पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले गृह मन्त्रालय चाहियो, गृह मन्त्रालय चाहियो, मलाई यही नै चाहियो, मलाई त्यही नै चाहियो भनेका कारण त आज हामी सबैले बुझिहाल्यौँ। अस्ति संसदीय समितिमा 12 घन्टा लामो 1:30 बजेसम्म त्यहाँ क्वेसन गर्दै गर्दा मलाई थाहा छैन, यो गर्दा पनि यो 51 क्वेसनमा पनि उहाँले मलाई केही पनि थाहा छैन भन्ने जवाब दिनुभएको छ। प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राजा होस्, जनता होस्, जोसुकै होस्, गरिब जनताको पसिना खान पाइँदैन, रगत खान पाइँदैन, हैन? जसले गल्ती गरेको छ, जसले अपचलन गरेको छ, उसलाई चाहिँ हामीले कानुनी कटघराभित्र ल्याउनै पर्छ। पक्राउनै गर्नको लागि त यत्रो गरेको छ त, हैन? जिबी राई यहाँ पुर्याएपछि त अर्को अर्को तहल्का मच्चिन्छ नि, सबै कुरा त खुल्छ नि, बल्ल थाहा हुन्छ त, हैन? त्यसको लागि गृहमन्त्रीज्यू लागिराख्नु भएको छ। अब हामीले पनि गएर दिनकै सोध्ने कुरा पनि भएन, गृहमन्त्री सोध्ने कुरा पनि भएन, हैन? अब हामीले पनि यसो सुन्दै गर्दा अब त्यहाँ पनि 10,000 मान्छेको घेराभित्र त्यसरी संरक्षणमा बस्नु भएको छ भन्ने कुरा अब यता कता सुनिएको कुरा हो। त्यो पैसा कहाँ गयो? त्यो सहकारी कसको नियन्त्रणमा रह्यो? राजनीतिक कर्मीहरूका नियन्त्रणमा रह्यो। अनि त्यसपछि सहकारीको हालत के हुन्छ? यस्ता घटनाहरू त धेरै छन्। 74 लाखभित्र कस्ता पीडित होलान्? आज लोभ प्रलोभनमा पारेर त्यो पैसा सोझा साझाको पैसा लिएर बिचरा अस्ति एकजनाले ज्यान गुमाउनु पर्यो, हस्पिटलमा उपचार नपाएर ज्यान गुमाउनु पर्यो। 3-4वटा टिम थियो त्यहाँ, गृहमन्त्रीलाई डेलिगेसनको टिम थियो। त्यो डेलिगेसन के का लागि भन्दै गर्दा सहकारीमा हाम्रो पैसा ठगियो, हामीले पुलिस प्रशासनका उजुरी दिँदै गर्दा पुलिस प्रशासनले हाम्रा उजुरीहरू लिएनन्। सहकारीको सिद्धान्त बुझेर गरिदिएको भए आज सोझा साझा जनताहरू दुःख पाउने थिएनन्।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सहकारी दर्ता चाहिँ 34,000 सहकारीहरू दर्ता भएको देखिन्छ। त्यस्तै गरेर पीडित चाहिँ अहिले देखिएका पीडित मात्रै 74 लाख चाहिँ पीडितहरू मात्रै देखिनु भएको छ। यो के हो भने मलाई हजारौँमा दर्ता भयो, लाखौँले पीडा भोग्यो, हैन, पीडा पायो। यो देखिने मात्रै हो। अझ कुना कुन्दारामा त कति छन्। अब जस्तै मेरो जिल्लामा त कोही पनि पुगेको छैन हुम्लामा। त्यहाँको अवस्था, त्यहाँको सहकारीहरूका अवस्थाहरू के होलान्? मलाई लाग्छ यो 64 पछि अझै यो सहकारीहरू धेरै दर्ता भए। जहाँसम्म लाग्छ त्यति बेला सबैभन्दा बढी एमालेकै समर्थकको सहकारीहरू थिए भने त्यसपछि कङ्ग्रेस नै होला। 64 पछि नेकपा माओवादीले के गरेको थियो भने जिल्ला जिल्लामा निर्देशन गरेको थियो। जिल्ला जिल्लामा माओवादी समर्थकहरूले, कार्यकर्ताहरूले सहकारी चाहिँ दर्ता गर्नुपर्छ भनेर अझ कृषि सहकारीमा धेरै ध्यान दिनु भन्ने त्यो निर्देशन भएको मलाई अहिले पनि याद छ, म जिल्लामा हुँदै गर्दा। तर सहकारीको सिद्धान्तहरू केही नबुझेर, अब मैले सबै सहकारीहरूले बुझ्नु भएको छैन त म भन्दिनँ, तर पनि धेरै सहकारीहरूले, केही सहकारीहरूले बुझेर बुझ पचाउनु भयो, केही सहकारीहरू बुझ्दै नबुझेर दर्ता भएका पनि छन्, हैन। यसमा मुख्यतः त एउटा 7वटा सिद्धान्तहरू छ। अब त्यो सिद्धान्तमा अडिएर सहकारी सञ्चालन गरिदिएको भए आज यो विकराल अवस्था आइलाग्ने थिएन। मलाई लाग्छ यो सहकारीका 7 सिद्धान्तमा ऐच्छिक तथा खुल्ला सदस्यता भनेर जस्तै हामीलाई एउटा जुन जात जाति लिङ्ग वर्ण केही नभनेर जो साधारण मान्छेले पनि एउटा म सहकारीको सदस्य बन्छु भन्दै गर्दा यो सिद्धान्तलाई हामीले अँगालेर बनाएका हौँ।
त्यस्तै गरेर सदस्यको यो प्रजातान्त्रिक नियन्त्रण भन्ने छ, यसलाई समानताको सिद्धान्तमा हामीले अडिग भएर हामीले यसरी यो सहकारीहरूलाई गर्ने हो भन्ने त्यो सिद्धान्त पनि यसैमा राखिएको थियो। सदस्यको आर्थिक सहभागिता भन्ने कुरामा जसरी आर्थिकमा एउटा सहकारीको सदस्य म सेयर लिँदै गर्छु भने एउटा सेयर लिए पनि त्यो सदस्यको मालिक हुन्थ्यो, हुनुपर्ने हो। आज विडम्बना के भइदियो भने हाम्रो सञ्चालक समिति, सहकारीका सञ्चालक समिति, व्यवस्थापक, त्यहाँका कर्मचारीहरू मालिक भइदिए, आफूलाई सर्वसर्वा ठान्ने भए। सर्वसर्वा ठान्दै गर्दा सेयर धनी के हुने भयो त? आज माग्ने ठाउँमा भयो, ऊ भिखारी भयो। उसले माग्दै गर्दा एउटा आफूलाई ऋण सुरुमा के भनिएको हुन्छ, सदस्य त प्रदान गर्दै गर्दा, सदस्य बनाउँदै गर्दा होइन, यो सानो थोपा थोपा जम्मा गरेर समुद्र बन्ने हो। भोलि तपाईँ बिरामी हुँदा तपाईँको बचत तपाईँहरूले सेयर लिँदै गर्दा त्यसको मुनाफासहित तपाईँहरूले पाउनुहुन्छ भन्ने प्रलोभनमा पारेर तपाईँका बच्चाहरूलाई भोलि उच्च शिक्षा पढ्नका लागि आज यो सहकारीले तपाईँलाई सहयोग गर्छ भन्ने भन्दै गर्दा त्यसरी प्रलोभनमा पारेर साँच्चैका गिट्टी कुट्ने, ढाडमा पटुका बाँधी बाँधी भोकै भएर पनि गिट्टी फुटाएर 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ गर्दै यसरी जम्मा पारेका जुन जनताका जुन त्यो आँसु पसिना जस्तै पनि हो जस्तो मलाई लाग्छ। त्यो जम्मा पारेको पैसा आज के भइदियो भने त्यो पैसाहरू कहाँ गयो? धनी के अरे यो व्यापारीहरूका, ठुल्ठुला व्यापारीले चलाउने भयो त्यो पैसा। त्यो पैसा कहाँ गयो? त्यो सहकारी कसको नियन्त्रणमा रह्यो? राजनीतिक कर्मीहरूका नियन्त्रणमा रह्यो। अनि त्यसपछि सहकारीको हालत के हुन्छ? हामीले सहकारीको सिद्धान्त बुझेर गरिदिएको भए आज सोझा साझा जनताहरू दुःख पाउने थिएनन्। म अस्ति एक दिन गृह मन्त्रालयमा पुगेको थिएँ, 3-4वटा टिम थियो त्यहाँ, गृहमन्त्रीलाई डेलिगेसनको टिम थियो। त्यो डेलिगेसन के का लागि भन्दै गर्दा सहकारीमा हाम्रो पैसा ठगियो, हामीले पुलिस प्रशासनका उजुरी दिँदै गर्दा पुलिस प्रशासनले हाम्रा उजुरीहरू लिएनन्। त्यो भए हुनाले गृहमन्त्रीज्यू, पुलिस प्रशासनलाई तपाईँले भनेर हाम्रा उजुरीहरू तपाईँ हाम्रा दर्ता गराइदिनुहोस् भनेर एउटा साधारण 10-20 रुपियाँ 100 रुपियाँ जम्मा पारेको एउटा सदस्यले, जस्तै कर्णालीको एउटा सेयर होल्डरले आफूले जम्मा पारेको त्यो पैसा काठमाडौँमा आएर गृह मन्त्रालय धाउँदै गर्दा लाखौँ रुपियाँहरू खर्च हुन्छ, लाखौँ रुपियाँ अझ त्यही पनि काम हुन्छ हुँदैन, कति दिन काठमाडौँ बस्नुपर्छ त्यो पनि थाहा छैन। तर हामी त्यसको हिसाब किताब खै, त्यसको लेखाजोखा खै, त्यहाँ 20,000 खाइदिएको छ, पीडा भएको छ, यता लाखौँ रुपियाँ खर्च गरेर काठमाडौँ गृह मन्त्रालय सिंहदरबार धाउनु परेको छ हैन। यी कुरालाई अब हामीले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अलिकति हामीले अब सरकारले, राज्य सञ्चालन गर्ने व्यक्तिले अब यी कुराहरू सोच्न जरुरी छ हैन। अहिले पनि एउटा चलिरहेको छ, चलिरहेको अवस्थामा अहिले सहकारीहरू त अब एकजना जुन अहिलेको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त अहिले एउटा पात्र मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई हैन। यस्ता घटनाहरू त धेरै छन्। 74 लाखभित्र कस्ता पीडित होलान्। आज लोभ प्रलोभनमा पारेर त्यो पैसा सोझा साझाको पैसा लिएर बिचरा अस्ति एकजनाले ज्यान गुमाउनु पर्यो, हस्पिटलमा उपचार नपाएर ज्यान गुमाउनु पर्यो, आफ्नो पैसा राखे बापत उहाँले ज्यान गुमाउनु पर्यो हैन। कतिका अब आफ्नो छोराछोरी पढाउन पाएको छैन, सबै पैसा कहाँ गएको छ त? राजनीतिक कर्मी जो हामी राजनीति गर्ने भन्ने राजनीतिक कर्मीहरूका हामीले यो पैसा हाम्रो राजनीतिकरण भइरहेको छ, राजनीतिक संरक्षण भइरहेको छ, यो कुरा मैले स्वीकार्नुपर्छ। अस्ति भर्खर पनि हामीले यत्रो देशभरि हङ्गामा भयो। अब मैले नाम त लिन, जुन पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँले गृह मन्त्रालय चाहियो, गृह मन्त्रालय चाहियो, मलाई यही नै चाहियो, मलाई त्यही नै चाहियो भनेका कारण त आज हामी सबैले बुझिहाल्यौँ।
उहाँको बारेमा हामीले धेरै भन्नु छैन, तर उहाँले अस्ति संसदीय समितिमा मैले त्यो क्वेसनहरू हेरेँ, 51वटा क्वेसन त्यो संसदीय समितिमा सोध्नु भएको छ। अब त्यहाँनिर हेर्दै गर्दा छर्लाङ्ग के हुन्छ भने उहाँले अपचलन त्यो सहकारीको पैसा अब उहाँ गृहमन्त्री हुँदै गर्दा उहाँले आफ्नो त्यो हुन त उहाँले अब कति सोच्नुभयो मलाई थाहा छैन, आजीवन गृहमन्त्री त उहाँ रहनु हुँदैन थियो पक्कै पनि हो हैन। उहाँले त म आजीवन गृहमन्त्री नै रहन्छु भन्ने त्यो भावना चाहिँ त्यो स्वभाव चाहिँ देखियो। अब अहिले आएर अस्ति संसदीय समितिमा 12 घन्टा लामो 1:30 बजेसम्म त्यहाँ क्वेसन गर्दै गर्दा मलाई थाहा छैन, यो गर्दा पनि यो 51 क्वेसनमा पनि उहाँले मलाई केही पनि थाहा छैन भन्ने जवाब दिनुभएको छ। थाहा छैन भने उहाँलाई पैसा जम्मा गर्ने जो त्यहाँको व्यक्तिहरू छ, जो सर्वसाधारणहरू हो, उहाँको नाममा पैसा जम्मा गर्ने मान्छे उनीहरू जेलमा छ। उहाँ गृहमन्त्री भएर उहाँ अहिलेको सांसद पनि हो, उहाँलाई अहिले त्यो कारबाही हुन सकेन, यस्तो विडम्बना छ। त्यति गर्दा पनि त्यो पैसा आएको पनि मलाई थाहा छैन भन्नुहुन्छ उहाँले। अब अहिलेको टेक्नोलोजी जमानामा हेर्नुहोस् न, 1 रुपियाँ घटे पनि 1 रुपियाँ बढे पनि मोबाइलमा म्यासेज आउँदैन। तपाईँ हामीलाई सबैलाई थाहा छ नि, मोबाइलमा म्यासेज आएको पनि थाहा छैन भन्नुहुन्छ अरे। अब कतिसम्मको नियत होला भन्ने कुरा त अब हामीले यसरी बुझ्न पर्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के हो भने यो जुन अब हामीले नहुनु थियो यो विकराल अवस्था सहकारीहरूको भइरहेको छ। अब यसलाई मुख्य समाधानको उपाय के हो भने जसले अपचलन गरेको छ, काले होस् गोरे होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राजा होस्, जनता होस्, जोसुकै होस्, गरिब जनताको पसिना खान पाइँदैन, रगत खान पाइँदैन हैन। जसले गल्ती गरेको छ, जसले अपचलन गरेको छ, उसलाई चाहिँ हामीले कानुनी कटघराभित्र ल्याउनै पर्छ, ल्याएर कारबाही गरेर जनताको पैसा हामीले फिर्ता दिनै पर्छ। यो हामीले भोलि राजनीतिक संरक्षण हुँदै गयो भने जनता कहाँ जाने त अब, हैन। अब आशा छ, जस्तो अब अहिलेको सरकार अब गृहमन्त्री लागिराख्नु भएको छ हैन, अब कसरी यो सहकारीको पैसा फिर्ता गर्ने भन्ने कुरा लागिराख्नु भएको छ। अब उजुरी दिने कुरा पनि अब मुद्दा दर्ता गर्ने कुराहरू पनि लगभग धेरै ठाउँ दर्ता भयो भन्ने चाहिँ खबर आएछ। अब म त्यहाँभित्र त परिनँ, आधिकारिक त म होइन। र अब अर्को उपाय के हो भने अब राम्रोसित सहकारी खारेज गरेर यो हामी मुक्ति पाउँछौँ जस्तो मलाई लाग्दैन। सहकारी अब व्यवस्थापक नै राम्रो पक्ष मिलाएर एउटा आयोग पनि गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। आयोगहरू गठन गरेर सबै सहकारी, एउटा मात्र होइन, हजारौँ जुन 34,000 सहकारीहरू छन् यिनीहरूको छानबिन गरेर एउटा आयोग गठन गरेर यसलाई चाहिँ हामीले नयाँ ढङ्गबाट अब चल्नुपर्छ भन्ने चाहिँ म यो उनै गर्छु होइन। त्यसैले अब अर्को कुरा के हो भने कुनै काम पनि गर्दै गर्दा बिग्रिन्छ है, कुनै सबै कुरा हामी अब नयाँ कुरा गर्दै गर्दा त हामीलाई अनुभव हुँदैन, तर बिग्रिन्छ, त्यहाँ गएर दुःख पाइन्छ। जस्तै हामी हिँड्दै जाँदा त्यहाँ ढोकानिर गएर हामी लड्न सक्छौँ, खुट्टा ठेस लाग्न सक्छ, तर पछि उठेर त हामी अगाडि हेर्दा त राम्रो बाटो देख्छु नि, राम्रो बाटो हेर्दै जान्छु नि, लडिन्छ कि भन्ने हुन्छ। तर पनि यो यसका बावजुद पनि अब हामीले के गर्नुपर्छ भने यसैलाई हामीले अब सहकारी हुँदैन सक्यो भनेर निराश बनाउने होइन। अब हामीले एउटा कानुनी रूपमा लिएर राम्रो कानुनहरू बनाएर आयोग गठन गरेर आयोगले छानबिन गर्दै गर्दा समस्याहरू के छ त, अब समस्याको समाधान के त भन्नेतिर सरकारले चाहिँ त्यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो अहिले चाहिँ यति नै छ। अब यहाँ त के भइदियो भने सहकारीको नीति आयो, अब सहकारी सहकारी बिच समन्वय पनि भएन कि सिकाइ पनि भएन। यो सहकारी यो व्यवस्थापक सञ्चालक समिति व्यवस्थापन अनि त्यसपछि कर्मचारीहरू त सहकारीको समन्वय भएन कि यो साहुकारी भयो के, हैन। अब यो साहुकारीबाट हामीले सहकारीलाई कसरी लैजाने भन्ने कुरा यो सरकारले चाहिँ एकदम गहिरो रूपमा ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ मलाई। यही सुझावका साथ मैले अन्त्य नै गरेँ। यहाँहरूका केही म जिज्ञासाहरू छन् भने म यहीँबाट नै दिनेछु, नभए मैले धेरै लामो बोलिनँ। धन्यवाद।
जस्तो महामन्त्रीहरूले चाहिँ रबी लामिछानेको बारेमा हामीसँग थुप्रै प्रमाणहरू छ भन्नुभएको थियो नि, अब अहिले समितिमा ती प्रमाणहरू उहाँहरूले पुर्याउनु भयो कि भएन, कि त्यत्तिकै बोलेका हुन्, ती कुराहरू चाहिँ के हो खासमा?
अब महामन्त्रीले त पढेर नै सदनमा पनि पढेको तपाईँहरूलाई थाहा छ, हैन? तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूले नै बाहिर ल्याउनु भएको हो। हिजो मात्रै केन्द्रीय कार्य समितिको मिटिङ सकियो, हैन? हाम्रो निर्णय नम्बर 10.9 मा हेर्नु होला, हैन? सहकारी अपचलनबारे, सहकारीको बारेमा जसले अपचलन गरेको छ सहकारीका सदस्यहरूको पैसा फिर्ता गर्नुपर्छ भनेर बकाइदा साथ हाम्रो निर्णय भएको छ। र जुन महामन्त्रीले मात्रै होइन कि हाम्रा धेरै हामीहरूले सबै लागेर प्रमाणहरू हामीसित थियो, हामीले संसदीय समितिलाई बुझायौँ। संसदीय समितिमा पनि तपाईँले हिजो क्वेसन हेर्नुभयो होला, हैन? त्यो क्वेसनहरूमा पनि हेर्दै गर्दा त्यहाँ तपाईँहरूले प्रष्ट बुझ्नुपर्ने छ कि जुन जुन प्रमाणहरू फेला परेको थियो संसदीय समितिले त्यही क्वेसन बनाएर उहाँलाई सोधिरहेको छ।
जस्तो जिबी राईको बारेमा पनि अब त्यति बेला त गृहमन्त्रीले लुकाएको छ भन्ने खालको कुराहरू थियो, अहिले त गृहमन्त्री पनि तपाईँहरूकै छ, पक्राउ चाहिँ किन परेनन् जिबी राई?
अब त्यही भएर त अहिले अर्को सरकार आइसकेपछि गृहमन्त्री पनि नेपाली कङ्ग्रेसको आइसक्नु भएको छ, पहल गरिराख्नु भएको छ। अब सुन्दैछु आधिकारिक के हो
पहलले मात्रै पुग्छ कि पक्राउ नै गर्नुपर्छ भन्ने लाग्छ?
होइन, आधिकारिक के हो, पक्राउ त पक्राउ नै गर्ने हो नि, पक्राउ नै गर्नको लागि त यत्रो गरेको छ त, होइन? जिबी राई यहाँ पुर्याएपछि त अर्को अर्को तहल्का मच्चिन्छ नि, सबै कुरा त खुल्छ नि, बल्ल थाहा हुन्छ त, होइन? त्यसको लागि गृहमन्त्रीज्यू लागिराख्नु भएको छ। अब हामीले पनि गएर दिनकै सोध्ने कुरा पनि भएन, गृहमन्त्री सोध्ने कुरा पनि भएन, होइन, भेट्ने कुरा। अब हामीले पनि यसो सुन्दै गर्दा अब त्यहाँ पनि 10,000 मान्छेको घेराभित्र त्यसरी संरक्षणमा बस्नु भएको छ भन्ने कुरा अब यता कता सुनिएको कुरा हो, आधिकारिक हो होइन थाहा छैन, होइन? हामीले सुनेको कुरा त्यो हो। अब कूटनीतिक पहल नै हो यसको उपाय भने त, होइन? अहिले गएर गृहमन्त्रीले छोपेर त ल्याउने होइन, होइन? अब अस्ति मैले सुनेको पुलिस पनि पठाउने भन्ने कुरा आएको थियो, त्यो हो कि होइन सत्य कतिको थाहा छैन। तर गृहमन्त्री रात दिन खटिराख्नु भएको छ। सरकार अहिले जिबी राईलाई नै पक्राउ गर्ने पक्षमा चाहिँ एकदमै ध्यान दिएको छ, पहल भइरहेको छ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।